कुम्भ राशि सातामा ग्रहहरू तपाईको राशिमा यस प्रकारले गोचर गरिरहेका छन्। सुरुमा चन्द्रमा राशिमा रहेका छन्, जसले मनोबल बढाउनेछ, बुद्धि बढाउनेछ, विवेक बढाउनेछ, मङ्गलसँगै बसेका छन्, अहङ्कार पनि बढाउनेछ, धैर्यता भने अपनाउनु पर्नेछ। र त्यसै गरी द्वितीय भावको मालिक तपाईँको बाह्रौँ भावमा गएर बसेका छन्, अनावश्यक विवादहरू पनि आउन सक्नेछन्, किनभने बृहस्पति र शनिको संयोग छ बाह्रौँ भावमा राशि स्वामी र द्वितीयको। तर चन्द्रमा मङ्गल भने अनुकूल छन्, द्वितीय र दशमेश भएर राशिमा बसेका छन् सुरुका दिनमा। त्यसै गरी कामकाजको लागि तृतीय भावमा जाने चन्द्रमाले पनि तपाईलाई अनुकूल प्रभाव पार्नेछन्। बुधबार, बृहस्पतिबार अथवा शुक्रबार बिहान 8 बजेसम्म त्यो समयमा तपाईले धेरै काम गर्न सक्नुहुनेछ, जोस र जाँगर बढ्नेछ, होस गर्दा ऐतिहासिक कामहरू गर्न सक्नुहुनेछ। चौथा भावमा प्रवेश गरेको सूर्यको प्रभाव त्यति प्रतिकूल रहँदैन, किनभने शुक्र भाग्येश भएर त्यहाँ बसेका छन्, सूर्य सप्तमेश भएर राजयोग बनाएका छन्, जसले गर्दा पारिवारिक सामान्य झन्झट आएर मित्रहरूले अलिकति गुनासो गरे पनि तपाईले यदि गोपनीयताका साथ काम गर्नुभयो भने राम्रै सफलता हासिल गर्न सक्ने साता हो भनेर बुझ्न सकिन्छ। पञ्चममा राहु, ज्ञान विज्ञानमा अनुसन्धानकर्ताहरूका लागि पनि यो समय र साता अनुकूल छ। तर पनि तपाईले आइतबारको दिन 8:54 पछि सोमबार मङ्गलबार भरि दिनभरिको समय भने तपाईको लागि त्यति सहज नबन्ने देखिन्छ, जसका कारण तपाईलाई विभिन्न अप्ठ्याराहरू आउन सक्नेछन्, जहाँ विवादहरू बढ्न सक्नेछन्, चिन्ताहरू पनि बढ्न सक्नेछन् र शुक्रबार पनि केही अप्ठ्याराहरू आउन सक्नेछन्। यी दिनमा संयमता अपनाउनु भएको खण्डमा समग्रमा ग्रहको गोचर राम्रो छ। यी दिनका समयमा भने तपाईले ओम गम गणपतये नमः भन्ने मन्त्रको जप गर्नुभयो भने वातावरण यी नराम्रा दिनमा पनि सहज बन्नेछन्, राम्रा दिनमा विशेष लाभ मिल्नेछन् भनेर सल्लाह दिन सकिन्छ चौतारीमा।